धेरै धेरै स्वागत छ फेरि पनि यस इच्छिङसा भ्लगमा। म आज चाहिँ अत्यन्तै खुसी छु मित्रहरू, किनभने विगत 2020देखि मेरो यो च्यानलमा इच्छिङसा भ्लगमा धेरै कपिराइट स्ट्राइकहरू लागेको थियो र एकचोटि त कम्युनिटी गाइडलाइन पनि पाएको थिएँ र फाइनली मैले चाहिँ ती सबै कुराहरू आज मैले हटाएर एकदमै आइन्दादेखि चाहिँ कपिराइट स्ट्राइक नगर्ने प्रयास मेहनतहरू गर्नेछु। तपाईँहरूको साथ सपोर्ट त अवश्य नै छँदैछ, सधैँभरि यसरी नै साथ सपोर्ट दिनुहोला भन्दै म चाहिँ अहिले ड्युटीदेखि आएको छु र यो सानो खुसी तपाईँहरूलाई सेयर गर्नको लागि पनि म आएको हो। र अहिले चाहिँ यहाँ बेलुकाको समय छ अनि खाना पनि खान लागेको छु र सो अब चाहिँ भने खाना खान्छु। तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ, खाना सायद कतिपय देशमा त खाइसक्नुभयो होला, नेपालमा त खाइसक्नुभयो, अन्य देशहरूमा कतै खाने तयारी गर्दै हुनुहुन्छ होला, काहीँ काहीँ ड्युटीमै हुनुहुन्छ होला होइन। र सबैजनाले अब चाहिँ खाना खाएको हेर्नुहोस् र तपाईँहरू पनि खानुहोस् है त। खाना चाहिँ यसमा छ, डब्बामा लिएर आएको छु। पहिला चाहिँ यो अछ्याउनु पर्यो अनि त्यस पछाडि एउटा प्लास्टिक पनि तयार गर्नु पर्यो, किनभने कचडा फ्याल्नुपर्छ नि त अहिले। त्यही भएर अगाडि नै रेडी गरेर राखियो भने सजिलो हुन्छ। ल, मेरो खाना चाहिँ यहाँ छ। यस्तो छ खाना चाहिँ। यो चाहिँ राजमा बनाएको रहेछ, तर खतरा बनाएको छ। अनि यहाँ अलिकति उता लोकेसनदेखि पनि यो एउटा सब्जी लिएर आएको थिएँ, तर यो चाहिँ नखानु पर्यो अब। यही राजमा र यो अलिकति सब्जी छ, यसरी जो गरेर ल्याउनु पर्ने हुन्छ, नत्र भने अब यहाँ मिठो पाउँदैन नि त। त्यही भएर लोकेसनदेखि नै केही केही मिठो चिजहरू उबारेर भए पनि ल्याउनु पर्ने हुन्छ, किनभने पहिला सानो छँदाखेरि आमाले भोक मिठो कि भोजन मिठो भन्नुहुन्थ्यो, अनि हामी चाहिँ भोजन मिठो भन्थ्यौँ। अनि होइन भोक मिठो, हेर त भोक लागेपछि के के कुराहरू रुच्छ भनेर भन्नुहुन्थ्यो। त्यही यादहरू घरिघरि आउँछ। र लगायत अब चाहिँ भने म खान्छु, तपाईँहरू पनि आउनुहोस् है त खानाको लागि। खतरा छ नि मेरो भात, फेरि पोखिन्छ फेरि। र सुरु गर्छु। र तपाईँहरू कतिजनाको नयाँ नयाँ च्यानलहरू छ होला है, स्ट्राइकहरू कति लागेको होला, नआत्तिनुहोस्, त्यो सबै हटाउन मिल्ने रहेछ। मैले चाहिँ हटाइसकेको छु है सबै फाइनली। अब यो च्यानल मोनिटाइज हुन्छ हुँदैन अब हेरौँ, त्यो चाहिँ विचार गरौँ। ल हजुरहरू खाएँ है त। ठिक ठिकै रहेछ। अब गाउँघरमा भोज भतियारमा खाएको जस्तै हुन्छ खानाहरू चाहिँ, त्यही भएर गाह्रो छ। आज चाहिँ यो रातो सिमीको सब्जी रहेछ, त्यही भएर प्लस लोकेसनदेखि आलुको सब्जी, आलु के के जाति मिसिएको लिएर आयो। गजब भयो। दामी। ल हेर्नुहोस् त, गफै गफमा खाना पनि खाइसकेँ मैले त। मिठो लाग्यो, सिम्पल सादा टाइपको। आज चाहिँ सबैभन्दा धेरै भात खाएको मैले।
भेजिटेबल खान थालेको 15-16 दिन जस्तो भइसक्यो। अब 15-16 दिन चाहिँ खाँदिनँ है। चटचुट पो खाइयो त खानु पनि। तपाईँहरू यसरी कहिले खानुभएको छ? यसरी खानुहुने मित्रहरूले कमेन्ट गरिदिनुहोस् त ल, कतिजनाले खानुभएको रहेछ। अब चाहिँ भने हात धोएर आउँछु अनि यसलाई पनि धोएर आउँछु। त्यसपछि हात धोएर आए पछाडि तपाईँहरूसँग म जोडिनेछु। कृपया भिडियो हेर्दै गर्नुहोला है त। चाहिँ भात खाइसकेँ। भात खाएर मेरो टिफिनको बट्टालाई धोएर ल्याइसकेको छु र यसलाई चाहिँ अब तल स्टोरतिर लगाउनु पऱ्यो नि। स्टोर यस्तो छ। त्यस पछाडि अब खाएपछि मेरो चाहिँ अब के बानी छ भन्दाखेरि तपाईँहरूलाई अब के ढाँट्नु र, अब भात खाँदाखेरि पानी कहिले पनि खाँदिनँ। अब भात खाइसकेँ, अब भात खाइसकेर चाहिँ पानी खान्छु, पानी रेडी गर्छु। अनि म चाहिँ अब अलि बुढो बुढो मान्छे पनि परेँ, त्यही भएर हल्का अब त्यहाँ दबाई औषधिहरू पनि रेडी गर्नुपर्छ। पहिला पानी भर्छु यसमा, यसको एक पानी खान्छु, यसको एक पानी खान्छु। अनि पानी अलिकति खानु पर्यो पहिला। पानी खानु, अब पानी खाइसकेँ, अब थोरै दबाई पनि खानुपर्छ नि त मैले। पानी खाइसके पछाडि थोरै दबाई। यो चाहिँ अब किन खाइन्छ भन्दाखेरि अब खाना एकदम राम्रो हुँदैन। खानाबाट अब कुनै पनि किसिमको तागतहरू पाउने कुनै चान्स नै छैन। त्यही भएर जसोतसो बाँच्नको लागि भए पनि यो तिनवटा ट्याब्लेट, एउटा दुईवटा तिनवटा खानै पर्ने हुन्छ। त्यही भएर माइन्ड नगरिदिनुहोस् होला है। जोरुको गोली रहेछ, कति तितो। यदि तपाईँहरू पनि नेपालदेखि कुनै पनि क्याटरिङ कम्पनीमा गल्फमा आउँदै हुनुहुन्छ भने खाना चाहिँ एकदम नराम्रो हुन्छ है। कसरी हुन्छ बाँच्नु चाहिँ पर्ने नै हुन्छ। त्यो हुन्छ नि नेपालमा हाम्रो गाउँघरमा हुने भोज भत्यारमा भन्दा पनि नराम्रो के। हुन त मान्छे पनि अब 800-900 जना हुन्छ अथवा कति धेरै हुन्छ होइन, मिठो त कहाँबाट हुन्छ र। तर पनि मिठो बनाउँदा त मिठो हुन्छ, तर मिठो बनाउँदैन। किनभने मिठो बनायो भने यति यति खान्छ नि त, कहाँबाट पुग्छ, त्यही भएर पनि मिठो बनाउँदैन क्या। समस्या चाहिँ त्यो हो। ल, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब हामी इच्छिङसा भ्लगमा चाँडै नै 2K पुग्नुपर्छ है गाइजहरू, सबैजनाले साथ सपोर्ट दिनु होला पहिलाको जसरी नै। अब भिडियो त त्यही हो, हप्तामा एकचोटि मात्रै आउँछ यस्तै साधारण मेरै अब